सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिन्छु।
र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ। राम्रो
सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु।
समितिबाट म त ढुक्क थिएँ त्यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि
यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखेदैनौँ।
हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद, जय नेपाल।
भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ।
अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन।
तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नुभयो, यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन।
मैले भने यसको जवाब चाहिन्छ नि, म दिन्छु।
माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु अहिले बोल्नु तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु
दोहोरो नगरौँ न सभापतिज्यू, रोलिङ हुनु पर्यो।
मैले बोलेको।
होला, तर मैले सुने कुनै सदस्यले कहीँ बोल्नु पऱ्यो भनेर।
होइन त, हुनु पर्यो। सुन्नु न,
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ।
त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरूमा छिर्न पाउँछौँ। यति धेरै विषयबाट दफामा छलफल गर्नुपर्ने छ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई
हदम्याद कायम गर्दाखेरि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन खोज्यो भन्ने जुन आरोप छ, त्यो आरोपप्रति हामी पनि यस्तै सचेत छौँ र हामी किमार्थ उन्मुक्ति दिने पक्षमा थिएनौँ।
जनताले हामीलाई झकझकायो भनेर हामी डराउनु पनि पर्दैन। राति निद्रा नलाग्ने विषय पनि होइन कि म चाहिँ त्यसरी लिन्छु।
सरकारलाई धन्यवाद दिँदै यो विषय आज चाहिँ टुङ्गिएको कुरामा सभापतिज्यू मार्फत रुलिङ भएर निर्णय गरिदिउँ। धन्यवाद।
के अरे पनिसमेन्ट चाहिँ त जुरिस्प्रुडेन्सलाई नै उहाँले चाहिँ त समग्रमा यहाँ राख्नु भएको छ। पनिसमेन्ट चाहिँ त का थ्योरीहरू कति हुन्, पनिसमेन्टको फिलोसफी के हो, यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
अब यसलाई चाहिँ नि नियन्त्रण गरेन भने त सबै मान्यज्यूहरूले समिति छोडेर फुल हाउसमा बोल्न थाल्ने भयो।
सभापति धन्यवाद। यस सन्दर्भमा गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याएँ।
नेपाली जनता मात्रै होइन, समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गरिन्छन्। सरकारलाई धन्यवाद छ। र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ। राम्रो
समितिकै दबाब हो भन्ने चित्र। यो विधेयकबाट हटाउने सन्दर्भमा सरकार स्वयं आफैले प्रस्ताव गरेकोमा म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यू मार्फत म बधाई भन्न चाहन्छु। तर यसमा थोरै समीक्षा चाहिँ आज हामीले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले यो टुङ्ग्याउनलाई 6 वर्ष लगायौँ, झन्डै 5 वर्ष 6 वर्ष। एउटा कुनै विधेयकलाई परिमार्जन गर्ने सन्दर्भमा सरकारले कुनै सन्दर्भमा कुनै बुझाइ लिएर आउँदै गर्दा त्यसले विधेयकको स्वरूप प्राप्त गर्नलाई यतिको समय लाग्नु यो आफैमा चाहिँ एउटा सुखद अभ्यास निश्चय नै होइन। दोस्रो चाहिँ यो विषय आइसके पछाडि हामी सबैले मम गरेर बुझ्ने कुरा के हो भने वर्तमान प्रधानमन्त्रीज्यू नै त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अहिले आएर यो टुङ्गियो। तर यसबिचमा हामी कोही पनि जिम्मेवारीबाट बाहिर थिएनौँ र छैनौँ। सबै दल यसबिचमा नेमकिपा बाहेक सबै राजनीतिक दल कुनै न कुनै रूपमा सरकारको जिम्मेवारीमा थियौँ। अब यो राज्य व्यवस्था समिति हो, समीक्षा गर्दै गर्दा के कुरामा चाहिँ आज सभापतिज्यू मलाई विशेष रूपमा आग्रह गर्न मन छ भने यो राज्य व्यवस्था समितिले सरकारलाई निर्देश गर्न सक्छ, सरकारलाई कठघरामा उभ्याउन सक्छ, सरकारले गरेको निर्णयलाई उल्ट्याउन पनि सक्छ। तर कति संयमतापूर्वक यहाँ अहिले छलफल भइरहेछ, हार्दिकतापूर्वक छलफल भइरहेछ। यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखिँदैनौँ। तर संसदको रोस्टमबाट, जिल्लाका मञ्चहरूबाट यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगजाहेर छ। थुप्रै कामहरू भएका छन् देशमा। मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिकति थोरै मात्रै तन्के, अलिक पछि पनि आएको छु म। लोकतान्त्रिक गणतन्त्र अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन्, तर केही भएका छैनन् भन्ने ढङ्गले चाहिँ निराशालाई सम्प्रेषण गर्ने प्रयास गरिएको छ।
एक राउन्ड चिया कफी गर्नुहोस् त।
यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्यौँ कि,
कोही देखिँदैन ठाउँै छैन, तपाईँहरूले नपाएर पाएन।
सभापतिजी सुनौ न, गम्भीर विषय आइरहेछ,
सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला कुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यहाँ त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्न भन्नुभयो। यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन,
मैले भने यसको जवाब चाहिँ पनि म दिन सक्छु।
ठिक छ, अहिले
माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु
दोहोरो नगरौँ न, सभापतिजी रुलिङ
यता नजाउँ, अहिले
होला,
हुनु पर्यो।
नजाउँ,
तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु
मैले बोलेको
एकछिन एकछिन
होला, तर मैले सुने कुनै
होइन
मान्यज्यू, मैले
सदस्यले कहीँ बोल्नुभयो अरे भनेर।
सुन्नु न,
यता सुनौँ म कुरा।
त्यसकारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
विधेयक राष्ट्रिय सभामा दर्ता भयो, त्यहाँ हुँदै प्रतिनिधि सभामा आयो र यो विधेयकको थुप्रै दफाहरूमा म र अरू साथीहरूको हाम्रो संशोधन थियो छ।
र त्यो संशोधन राख्ने क्रममा यो दफामा पनि स्वाभाविक रूपमा हदम्याद हटाउनुपर्छ भन्ने संशोधन रहेको थियो। त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लाउनु भएको पनि थिएन, सोध्नु नसक्ने अवस्था पनि थिएन। बगैँचा पढेर बुझेर राखेको हो, बहकिएर पनि होइन। अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन। महासचिवज्यूको अहिले मैले सुन्न पाइनँ, मैले नै मिस गरेँ, तर मैले सरसर्ती हेर्दै गर्दाखेरि यो अनक्याटको आर्टिकल 29 को जुन कोट भएको रहेछ, यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदम्यादको कुरा छ, तर यो आर्टिकलले लामो हदम्याद मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice। यसले सस्पेन्ड गर्ने कुराको सन्दर्भमा पनि देशले आफ्नो अनुसारले गर भनेर खोलिदिएको अवस्था थियो। यसलाई पनि हामीले हेऱ्यौँ, यसलाई हामीले हेऱ्यौँ र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले राखिएको हो।
रिक्वेस्ट मात्र गर्ने।
र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँचासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयमा छिर्न पाउँछौँ। यति धेरै विषयमा दफामा छलफल गर्नुपर्ने छ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद पनि दिन, खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो। त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैर संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा छँदै थियो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर।